भएन भने पनि भन्नुहोस्, म फिर्ता लिन्छु है। अनि एकादशी भनेको यी राम्रा नारायणका बार, लक्ष्मी नारायण कुबेरका बार हुन् यिनीहरू। हजुरले याद गर्नु होला, शुक्रबार जन्मिने मान्छे पनि अति सुखी हुन्छ क्या, त्यो सुखै सुख लिएर आउनुहुन्छ। त्यो शुक्रबार भनेको सुखै हो क्या। त्यो बढी मार्केट भएको भनेको युके, हङकङ अनि जापानमा चाहिँ फटाफुट्ट फटाफुट्ट यहीँ आएर लानुभएको छ, कुरियर भएको छैन। अस्ट्रेलिया पनि मेरो कुरियर भयो होइन, त्यहाँ लगभग 30-35 हजारको कुरियर गरिदिएँ मैले। अनि त्यसपछि यो धनसौ पोको सेट चाहिँ यो चाहिँ नवदुर्गामै लिनुहोस् तपाईँले।
अहिले कि चर्चित अनि भाइरल माता गोरखकाली माता हामीसँग हुनुहुन्छ। माताजी दर्शन।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अब तपाईँको भ्याइ नभ्याइ छ, त्यही माथि रुगा पनि लाग्यो, तपाईँको धुप, तपाईँको चाहिँ अरू विभिन्न धन पोका, धन पोकोहरू लगायत विभिन्न मान्छेको जीवनमा आवश्यकता पर्ने चाहिँ वस्तुहरू जसले हाम्रो जीवनमा धन सम्पत्ति समृद्धिहरू ल्याउनका लागि सहयोग गर्छ, यस्तो कुराको माग एकदमै धेरै छ तपाईँको होइन।
हजुर
तपाईँले माग अनुसारको सामान पनि पुर्याउन सक्नु भएको छैन।
हजुर
अस्ति त कम्प्लेन पनि आएको थियो होइन, तर अब चाहिँ माताजीले त्यो कुरालाई विचार गर्छु भन्नुभएको छ।
एकदमै हजुर।
हाम्रो फोनमै कुराकानी भएको थियो। माता, अनि अब सामानहरू अहिले चाहिँ के के छ, अब पछिल्लो अपडेट गराइदिनुहोस् न।
अब धन्यवाद हजुरलाई। अब पहिलो प्रथम अब मेरो यो गोर्खाकाली जडीबुटी शक्ति धुप त चार थरीको छँदैछ।
हजुर,
अब यसको धुपको बारेमा नि बताइदिनु भन्नुभएको छ क्या भक्तहरूले।
हो, के के गर्छ काम भनेर सोध्छन्।
अब हजुरलाई मैले यही बताउनको लागि आज सबै ल्याएको छु, धेरैले फोन गरेर क्या, अनि धुप लानुहुन्छ सोध्नुहुन्छ, अनि धनस पोको लानुहुन्छ सोध्नुहुन्छ, शक्ति अस्त्र लानुहुन्छ सोध्नुहुन्छ है। यसको लागि चाहिँ हजुरलाई मैले यही विशेष हजुरकै लागि हो र अनि म चाहिँ यहाँ बहिनीहरूले चाहिँ यो कार्यक्रम राख्नुभएको हो। अब जस्तो हजुरलाई यो शक्ति अस्त्र भयो होइन, यो धनस पोको भयो, हेर्नुहोस् कस्तो राम्रो। अब यो धनस पोको भन्दा यता एउटा कुरा फेरि हजुरलाई गहिरेर जान्छु म प्रकृतिसँग। यो धनस पोको नि, यो धनस पोको भन्दा हामी शरीरभरि नै पोकै पोका छौँ है। अब प्रकृतिले पढाइ अनुसार म अहिले मिडियामा नभनौँ होइन, अब हामी बच्चा चाहिँ गर्भमा राख्छौँ त्यो एउटा पेट पनि पोकै हो। फेरि बच्चा जन्मिन्छ हामी अब स्तनपान गर्छौँ, यो पनि पोकै हो हेर्नुहोस् है। अनि यही किसिमले चाहिँ अब मलाई जहाँ मन्दिरमा जाँदा नि भगवान्ले पोका दिनुहुन्थ्यो क्या। तब हजुर मेरो घरमा आउनु, 52वटा पोका छ त्यो जुन भण्डारामा है, त्यो सबै भगवान्ले दिएका पोका। त्यसलाई नै अनि माले चाहिँ अब यसमा राम्रो चुटुक्क कसरी हुन्छ, के के राख्दा राम्रो हुन्छ भनेर नै मलाई चाहिँ प्रकृतिको चाहिँ विद्यार्थी भन्छु नि म, त्यही गरेर यो चट्ट यो धनस पोकोले चाहिँ पहिलो धनस पोकोबाट सुरु गर्छु। अब यो धनस पोको शक्ति अस्त्र, यो शक्ति अस्त्र चाहिँ अहिले फेरि मैले दुईटा फेरि थपेको छ है यसटा। यो अब त्रिशूल भयो, यो भयो तरबार भयो, यो भयो खड्ग भयो होइन, यसमा रहेन रहेछ क्या हो। अनि यसमा छ अब यसमा चाहिँ यो तीर पनि छ। जसरी हामी प्रकृतिको तीरमा छौँ, माथिबाट पनि हिसाब गरिरहेछ, तल पृथ्वी पनि हिसाब गरिरहेछ, यताबाट हावाले हानेछ, यताबाट पहाडले हानेछ होइन, तल बस्यो पहाडले हान्छ, खोलामा बस्यो खोलाले बगाउँछ भने जस्तै गरेर यो त्रिशूल अस्त्र तस्त्र महाअस्त्रमा त्रिशूल छ, अनि खुकुरी छ, अनि खड्ग छ, अनि तीर छ। यो त्रिशूलले चाहिँ धेरै पोखराबाट माग आएको छ, यो धनुष पोको र शक्ति अस्त्रको धेरै माग आएको छ है। अब यो माग अनुसार मैले पुऱ्याउन सकेको छैन। यति
विशेष गरी तपाईँको त युके र हङकङबाट पनि धेरै माग आएको थियो।
एकदमै युके, हङकङ, पोखरा अनि बुटोल मेरो अहिले बढी मार्केट भएको भनेको युके, हङकङ अनि जापानमा चाहिँ फटाफुट्ट फटाफुट्ट यहीँ आएर लानुभएको छ, कुरियर भएको छैन। अस्ट्रेलिया पनि मेरो कुरियर भयो होइन, त्यहाँ लगभग 30-35 हजारको कुरियर गरिदिएँ मैले। अनि त्यसपछि यो धनसौ पोको सेट चाहिँ यो चाहिँ नवदुर्गामै लिनुहोस् तपाईँले। यो हातमा त थाहा छँदैछ, यो त म अब जसलाई पनि घमण्डै गर्छु, यो त भगवान्लाई नै भन्छु, भगवान्ले नै पढाओ। टक्क यसो गरेर गायत्री मन्त्र पढेर, सिद्ध कुञ्जीका स्तोत्र पढेर, चण्डी पाठ गरेर शक्ति आर्जन गरेको छ। अब यसमा चाहिँ 52 थरीको शक्ति छ भित्र, मनी एट्र्याक्ट मनी। तपाईँको पैसा त छ नि, कहाँ गएर मन चञ्चल हुन्छ, त्योसँग डाकासँग मिल्ने कि चोरसँग मिल्ने कि दलालसँग मिल्ने कि राम्रोसँग मिल्यो त तपाईँको उन्नति प्रगति हुन्छ होइन, पैसा लगानी पनि फस्दैन, नराम्रोसँग गयो भने त फस्छ। यसले चाहिँ तपाईँलाई सबै गाइड गर्नुहुन्छ है। यसले यो राखेपछि एउटा के भन्नुभएको छ भने धुनी दीप, अग्निदीप, अग्नि भनेको अग्नि बलिरहन्छ नि, त्यो बले जस्तै गरेर यो राखिरहने, चट्ट यसले दीप बलिरहन्छ। तपाईँले केही गर्नु पर्ने, यसलाई दियो पूजा पाठ केही गर्नु, टक्क एउटा यो खड्गुलोमा राख्ने, एउटा यो खड्गुलोमा राख्ने, अनि यहाँ राख्ने, यहाँ अरू अरू चिज पनि हुन्छ, मैले ल्याइनँ।
अनि त्यसमा यो टक्क लाएर टक्क राख्ने, पूजा कोठामा राख्ने, सबै भगवान्लाई चाहिँ पूजा आरती गर्दाखेरि यसो यहाँ देख्ने, एउटालाई दिएर एउटालाई नदिँदाखेरि त अलिक गाह्रो पर्छ होइन। पूजा गर्दाखेरि यसलाई विधि केही चाहियो, यो टक्क यो धुनी दीप भने पनि हुन्छ, गोरखनाथको धुनी भने नि हुन्छ, त्यसमा फेरि गोरखनाथ बाबाकै गोर्खाकाली जरबी शक्ति धुप छ, त्यो धुपहरू बालिदिनु, चट्ट गरेर केही गर्नु पर्दैन। यसमा साधना साधना टक्क राखिदिने, यसको पैसा तपाईँको मनीहरूलाई बचाउँछ, मनी एटक फसेको पैसाहरू तान्छ। धेरैले चाहिँ यो चाहिँ धेरैले सपना देख्नुभएको छ, मैले अस्ति नै पनि भने। तर यो शक्ति अस्त्रले चाहिँ पोखरामा म मान्छे चाहियो भने म प्रमाणित गर्न सक्छु। धेरैले अस्ति यहाँ छाती सासै फेर्न बुझ्दैन थियो अरे, एकदम गाह्रो रे। अनि मेडिकल हस्पिटल गएर यो के अरे भिडियो एक्सरे सिजी के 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 गरिसक्नु भयो क्या। अनि औषधि खायो झन् गाह्रो, भर्याङ उक्लिन सक्ने हुनुहुन्छ। जब यो लगेपछि यसरी यसलाई पुरा दबाउने तपाईँले ओम गर्ने, ढाडमा हान्यो, बाणहरू छन् क्या अहिले पुरा नेगेटिभ शक्ति छ पृथ्वी मण्डलमा ऊर्जा। यो जुन मरेका आत्माहरू भनेको छु नि एकदम तपाईँलाई सताउँछ, घर घरमा मान्छे बिरामी छन् अहिले। यसले टक्क ओम गर्ने एकछिनमा आराम मिल्छ। त्यो नेगेटिभ हो, मेडिकल हो भने चाहिँ फेरि हुँदैन है। अनि यदि तपाईँले त सर्दै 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 अब कता पछाडि जान्छ कि यता आउँछ कि त्यो थाहा हुन्छ है। त्यो चाहिँ नराम्रो बार नेगेटिभ यो सब जसले राख्नु पनि अनिवार्य छ। यो चाहिँ
तर यो चिजहरू कति समय राख्दाखेरि हुन्छ, किन भन्नुहुन्छ भने कि कति समयको लागि शक्ति हुन्छ कि पछि त मैला हुँदै जान्छ होला राख्दाखेरि पनि धुलो सुलो लागेर,
लाग्दैन, लाग्दैन, यसमा मजाले केही गर्नै पर्दैन।
होइन यो कपडा मैला हुँदै जान्छ नि पछि।
ए यो त फेर्न मिल्छ, आफैले पनि आफैले फेर्न मिल्छ, फेर्न मिल्छ।
ए कति ए जहिले पनि फेर्न मिल्यो।
यो त दुईवटा कपडा भित्र पनि छ, फेर्न मिल्छ।
ए हजुर हजुर,
यो त मैला हुँदैन, टक्क राख्ने, आफूले उ गर्ने, फेरि आफैले यस्तो कपडा ल्याएर फेरि पनि हुन्छ, यहाँ मिल्छ, केही फरक पर्दैन।
यो धन पोकोहरूको पनि राख्न मिल्यो।
मैले हजुरलाई यो भित्र यो पहेँलोमा छ, यो त नारायण, यो नारायण कपडा भयो, किन लक्ष्मी, यो लक्ष्मी भयो, यो नारायण भयो, भित्र पनि लक्ष्मी हुनुहुन्छ नारायण हुनुहुन्छ क्या शक्तिले गर्दाखेरि। अनि त्यही भएर यो टक्क दुईटा राख्यो भने हजुरको घरमा दीप बल्यो। यो कुनै व्यापार व्यवसाय होइन, कसैको घरमा सबैको घरमा राम्रो होस्, ऊ होस्, उन्नति होस्, प्रगति होस्, भएको सम्पत्तिहरू स्थिर हुन्, छोराछोरी सही मार्ग लाग्नुन् होइन, छोराछोरीलाई राम्रो चाहिँ अब एउटा वातावरण मिलोस्, यो सबै हुन्छ। जसरी एउटा सत्यनारायण पूजा गरे जस्तै कृपा हुन्छ। धेरै नै मैले भने कि धेरै भक्तहरूले भन्नुभएको छ क्या। अनि त्यसले गर्दाखेरि अनि त्यो सँगसँगै पनि अब विभिन्न हजुरको घरमा नेगेटिभ शक्तिहरू छ भने, पहिला पहिला मेरो बच्चाहरू सानो हुँदाखेरि म जब गरेर आउँथेँ, अनि बच्चाहरू बिरामी हुन्थ्यो क्या, अनि डक्टर सूरी हुनुहुन्थ्यो क्या, अहिले त बुढो भइसक्नु होला, पाटन हुँदा डक्टर सूरी कहाँ लग्यो, अनि 500 खर्च गरेपछि बच्चा फेरि बिरामी त्यो के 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 त्यो दिनुहुन्थ्यो क्या, त्यो झोल औषधि दियो अनि ठिक हुने। अनि कुनै त्यो मेडिकल लाछ भने ठिक हुने, नत्र भने त्यो डक्टर कहाँ लगे पनि कान्ति लगे पनि ठिक नहुने। अनि मैले चाहिँ नि पक्का नि साथीभाइले सिकाउँछ नि त, कोही जहाँ सबै मै त जानिँदैन। अनि उहाँले चाहिँ एउटा डङ्गिनी पाटनमा पाउँछ, त्यो डङ्गिनी अनि कोइला बाल, कोइला बालेपछि त्यो हालिदियो, अनि सर बच्चालाई यसरी गरेर राखेर त भने नभन्ने मैले छुट्टीको दिन पाटन गएँ, डङ्गिनी धुप दिनु न भने दिनुभयो है। अनि कोइला बाले, त्यो कोइलामा यसरी डङ्गिनी आएर बच्चालाई यसो गरेर त ठिक भयो क्या, डक्टर सूर्यले चलाउँदा पनि ठिक नभएको ठिक भयो। अनि त्यसबाट अनि मैले चाहिँ अब कोइला कहाँ पाउने होइन, अनि त्यसपछि बाल्न पनि झ्याउ हुन्छ औषधिको, अब पाटनमा अहिले पनि पाउँछ, पाउने त होइन, हामीले उहीँबाट मिलमा लगेर पिसाएर ल्याउँछौँ। अनि यो चाहिँ चट्ट एउटा बालिदियो, यसलाई चाहिँ शनिबार र मङ्गलबार बाल्ने, बढी नेगेटिभ ऊर्जा आउने भनेको शनिबार र मङ्गलबार हो क्या। जसले पनि साधना बढी गर्छ नि शनिबार र नि मङ्गलबार हुन्छ जे पनि। अनि त्यही भएर यो बालिदिने। अनि चट्ट तपाईँको घरमा आवाज आउँछ, तर्साउँछ, ऐठन गर्छ, ढोका खोले जस्तो हुन्छ, बच्चाहरू रोएको आवाज छ, बच्चा तर्सिन्छ, विभिन्न यसले काम गर्छ। अनि यो चाहिँ बेलुका बालिदिने, दिन रातभरि कोठाको भयो धुवाँ, अनि बेलुका बिहान भएपछि चट्ट त्यसको धुवाँ चाहिँ तपाईँहरूले यो यसको खरानी चाहिँ फालिदिने, अनि चट्ट फेरि जल छर्किदिने, पूजा धुप बाल्ने। पूजा धुप बालेपछि अनि हजुरलाई ए यो पितृ धुप रहेछ होइन, यो पूजा धुप बालिदिने। अनि यो पूजा धुप बालेपछि चाहिँ हर्र यसको चाहिँ बास्ना फेरि अहिले मैले धेरै थोकहरू यसको बास्ना पहिलाको धुप र अहिलेको धुपमा तपाईँले फरकै हो, बास्नै फरक पाउनुहुन्छ।
फरक छ, एकदम मिठो छ अहिले। हजुर, मैले बालिरहेको छु। हजुर हजुर।
किनभने जति तपाईँ पढ्दै जानुहुन्छ नि त्यति पढ्नु मन लाग्छ लाग्दैन होइन। मा के अरे 12 पछि ब्याचलर, ब्याचलर पछि मास्टर, मास्टर पछि डिग्री, डिग्री पछि पिएचडी झन् यस्तै गरौँ। यो पनि आध्यात्मिकतिर लागेपछि नि जडीबुटीतिर त फेरि म कनेक्टेड मान्छे हो। अनि खोज्दै खोज्दै कुन चाहिँ चिज त बढी बास्ना आउँछ जडीबुटीमा, त्यो खोजेर हालेको छु। पहिलेको बास्नामा र अहिलेको हजुरको बास्नामा फरक पाउनुहुन्छ। अनि चट्टै यो धुप बाल्ने है। अनि त्यसपछि आयो हजुरलाई पितृधुप। अब पितृधुप हुँदैन भन्नुहुन्छ, पितृधुप किन हुँदैन? हुन्छ नि, त्यो सिन्के धुपमा माडमा बनाएको हुन्छ, मसाङको खरानीमा यसरी यसरी गरिरहेको हुन्छ, त्यो धुप बाल्दाखेरि अर्कै त्यो नेगेटिभ ऊर्जा आउँछ।
हामी जुन सिन्के धुपहरू पनि मन्दिरमा पनि अहिले पनि बेसरी बालिरहेछन् त के गर्ने होला माताजी यसलाई हामीले?
अब त्यसमा त्यो त हाम्रो सरकारले बुझ्नु पर्यो नि। अब जस्तो अब अहिले यो जडीबुटी धुपहरू धेरैले बनाउनु भएको छ, यो खुसीको कुरा हो।
इन्डियाबाट बेसरी आइरहेछ सिन्के धुप।
सबै नेपाली दाजुभाइहरू जो विदेश जानुबाट या केही गर्छु भन्दा यो सरकारले पनि त प्राथमिकता दिनु पर्यो, ट्याक्स छुट दिनु पर्यो होइन, यसमा के गर्नुपर्छ भनेर हामीलाई चाहिँ सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो। यसले मैले एउटा सानो जडीबुटी गर्दा त यहाँ कतिको रोजगार भएको छ। जस्तो एउटा दुईजना स्टाफ भनिदिउँ अनिवार्य, एउटा त्यहाँबाट पठौला भन, त्यहाँबाट नेपाल क्याम्पमा खोलेका यी संस्थाहरूले काम पाउनु भएको छ, त्यहाँ पोखरा, त्यसपछि विदेश होइन, सबै त रनिङ भयो नि त यो पैसा नेपालमै होइन हो। त्यसपछि सरकारले गहिरे हजुरले चाहिँ विनम्र अनुरोध गर्छु, यो त केपी बाको कामसम्म पुगोस् यो भिडियो। अब हामी यसरी महिलाहरूले चाहिँ गरेको जडीबुटी यो धन पोको शक्ति अस्त्रमा चाहिँ अब यो हाम्रो दर्ता छ, दर्तामा यो ट्याक्सहरू चाहिँ अलिकति छुट दिनु पर्यो है, हजुरले यो नियम ल्याउनु पर्यो है केपी बा। मलाई फेरि हजुर मन पनि पर्छ क्या, राम्रो लाग्छ अरू जेसुकै भन्नु, किनभने गोरखनाथ बाबाले मियो बनाएर ल्याउँछु भन्नुभएको छ नि त, अहिले मियो बनाएर आउनु भएको छ र यो मियो बनाए बेला हजुरले यसलाई पनि छुट गरिदिनुहोस् है। जति पनि नेपाली दाजुभाइले चाहिँ केही गर्छु भन्नुभएको छ, केही गरेर नेपालमै खान्छु भन्ने उद्योगहरू खोल्नु भएको छ होइन, कोही संस्थाहरू खोल्नु छ, त्यसको लागि चाहिँ छुट दिनु है हजुरले। बरु अरू विदेशी संस्थालाई चाहिँ लिनु, यता नेपालीले गर्न खोजेको ठाउँमा चाहिँ अलिकति छुट दिनु। मलाई त फेरि भन्न पनि आउँदैन, बल्ल अलिअलि सिक्दैछु है। अनि यो हो। अनि त्यसपछि आयो यो अष्टमहालक्ष्मी धुप। अहिले पहिला चाहिँ हामीले लेख्थ्यौँ, अहिले चाहिँ हाम्रो ट्यागमै आयो, किनभने पहिलेको लट एक लट निस्केको थियो, अब हाम्रो ट्यागमै आयो होइन। अनि यो अष्टमहालक्ष्मी धुप चाहिँ भने यसमा चाहिँ हामीले बढी कमलको फुल होइन, अनि त्यसपछि आएर रक्तचन्दन होइन, अनि जेठी मधुरहरू, तितेपाती चाहिँ म अहिले राख्दिनँ, तितेपातीले धेरै तितो ल्याउँदो रहेछ क्या। अनि यसमा चाहिँ मेथीको धुलोहरू राख्छु, बरु अदुवाको धुलोहरू राख्छु होइन, कपुर बढी हुन्छ, जस 52 जडीबुटी छ। अनि यो अष्टला महालक्ष्मी चाहिँ जस्तो यो धन चोपोको सेटमा चट्ट बिहिबार र शुक्रबार चाहिँ धन धान्य बार हो क्या यो। अनि एकादशी भनेको यी राम्रा नारायणका बार, लक्ष्मी नारायण कुबेरका बार हुनु यिनीहरू, हजुरले याद गर्नु होला। शुक्रबार जन्मिने मान्छे पनि अति सुखी हुन्छ क्या, त्यो सुखै सुख लिएर आउनुहुन्छ। त्यो शुक्रबार भनेको सुखै हो क्या, त्यो बार त्यसै राखेको छैन क्या। अनि त्यही भएर बिहिबार र शुक्रबार एकादशी पुण्य चाहिँ धन धान्यले भरिपूर्ण भएको बार र तिथि भएको भएर हजुरहरूले यो अष्टमहालक्ष्मी धुप बाल्ने है। अनि आयो यो पितृधुप। यो पितृधुप चाहिँ हजुरहरूले अब जस्तो हजुरको जिजुबा, यो आज जति पनि हामीले चाहिँ व्यापार व्यवसाय गरेका छौँ, जग्गा जमिनको काम गरेका छौँ, बेचेका छौँ, घर बनाएका छौँ, यो जग्गा कसकोमा हो, कसको पुर्ख्यौली जग्गा त केही त छ नि, हजुरको गाउँमा भए पनि जहाँ भए पनि जग्गा त छ। अनि अब जिजुबाउले कति जोड्नु भएको थियो, हजुरबाउले कति जोड्नु भएको थियो, जिजुबाउहरू हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने उहाँहरूको एउटा टक्क फोटो राख्ने, चट्ट एउटा यसमै धुप छ, यसमै गोकुल धुप छ होइन, एउटा धुप मात्रै बाल्दै पनि कुनै झन्झट गर्नु पर्दैन। त्यसमा नि गोर्खाकाली जडीबुटी धुप भनेपछि उहाँले पनि थाहा पाइसक्नु भएको छ अब त, किन म प्रकृतिसँग कनेक्टेड छु, यो चाहिँ भन्छु क्या, हर हमेसा भन्छु म। अनि त्यो समय परिस्थिति पनि खतरा बन्दै आउँदैछ, कसैको बसमा छैन। अब म महाजन, म धनी, अब मैले भन्छ अमेरिकाका बिल गेट, इन्डियाका मुकेश अम्बानी, नेपालका विनोद चौधरी त फेल खान्छन्, फ्लक खान्छन्, रोडपति हुन्छ भन्थे। अस्ति हुँदा हुँदै रसुवागढीमा हिमपात भएर सब बगारालाई टिकटकमा पनि भनिरहेको थिएँ क्या, मेरो बानी नि मैले श्री निलेको छु है अलिकति, त्यही भएर म शुभै बोल्छु। त्यही भएर यो भयो पितृधुप। जिजुबालाई सम्मान गरौँ यो धुप बालेर, केही झन्झट गर्नु पर्दैन है। यसको बास्नाले हामी त्यो बास्ना भनेको चाहिँ तपाईँ एउटा घरमा नि, तपाईँ पहिला पहिला जानुहुन्थ्यो नि पुरानो घरमा जानु त, ऊ पर अगाडि पस्ने बित्तिकै धुनी हुन्थ्यो, धुवाइरहन्थ्यो, अग्नि हुन्थ्यो, भूत प्रेत पिशाच लाग्दैन थियो। त्यहाँबाट अलिकति भित्र जानु दुई मुखे तिन मुखे चुलो हुन्थ्यो, त्यहाँ चाहिँ शुद्ध भोजनहरू पाक्थ्यो। त्यो धुनीमा चाहिँ सबैजना मान्छेहरूले चिया पकाउने ऊ गर्ने गर्थ्यो। त्यो धुनी भनेकै एउटा एनर्जी हो, एउटा धुनी दीप हो।
तर यो पनि बालिरहने एउटा धुनीकै रूपमा हुन्छ है। त्यही भएर मैले सबै अहिलेको सबै नेपाली जनताहरूको सबै यो त धेरै जस्तो विदेशमा माग आएको छ, मैले पुऱ्याउन सकेको छुइनँ क्या। अब सानो लगानीबाट गरेको।
हो नि।
अनि त्यसपछि अब आफू पनि फेरि मन्दिरहरू कता कता गइरहनु पर्छ। अनि दुईजना बहिनीहरूले चाहिँ रोजगार दिएको छु, धेरै दिएको छुइनँ। अब मलाई धेरै अब यसलाई रफ्तार लैजाउँ भन्ने पनि छैन, ठिक्क आफूलाई यसो अलिकति घर खर्च पुग्यो भने त भइ त गयो भन्ने सोचमा छु। अब पछि त्यही किसिमको माग आयो भने त सोचौँला होइन र। अनि त्यो भयो त्यो होइन। अनि अर्को धुप थियो, यो चाहिँ पूजा धुप, यो चाहिँ पूजा धुप। यो पूजा धुप चाहिँ हजुरले हमेसा जुनै भगवान्लाई 33 कोटी देवी देवतालाई भयो। अब अहिले हामी मर्दा कोही मर्दा भनौँ न एउटा उदाहरणको लागि, अहिले त म आर्यघाटमा यसो जान्छु हेर्छु एक मुठो त्यो कहाँ बनेको दुबो त्यो यसरी बाल्या हुन्छन्, भगवान्लाई त्यो मन पर्दैन होइन।
मुठा मुठा हुन्छ, मन्दिरमा पनि त्यही त छ नि।
जडीबुटी भनेको त जडीबुटी भनेको त एकदम पवित्र हो क्या। मर्दादेखि लिएर जन्मीदेखि मर्दासम्म चाहिन्छ हामीलाई जडीबुटी। हेर्नुहोस् तपाईँ कसरी चाहिन्छ भने म यो पनि उदाहरण दिन्छु। तपाईँ जन्मिने बित्तिकै त्यो नरन गरे हुन्छ, त्यो काठ कहाँबाट आयो त, त्यो आगो कहाँबाट, त्यही दाउरा होइन, जडीबुटीको दाउरा हो कि होइन नानी? हो। त्यो भएर यो पूजा धुप चाहिँ अनिवार्य कोठा कोठा तपाईँका तिनवटा छोरा छन् भने तिनटै कोठामा बालिदिनुहोस् होइन। एउटा अनि आफ्नो कोठामा छ भने आफ्नो बिहानै बेलुका मजाले हरहर बाल्ने, रेगुलर लिनेहरूलाई छुट पनि पाइन्छ है। अनि यो जुन यो ट्याग छ यो त मेरो फेरि प्राणभन्दा प्यारो, यो कतै नफाल्नु होला, जम्मा गरेर राख्नु होला। यो चाहिँ मैले 10वटा भयो भने हजुरलाई एक प्याकेट धुप फ्रीमा मिल्छ है। यो चाहिँ एक प्याकेट धुप चाहिँ अब अहिले धेरै, अनि हजुरहरूलाई अब यो धेरै भक्तहरूले सोध्नु भएको छ यो कहाँ कहाँ पाइन्छ भनेर। अब यो म हजुरहरूलाई यो जानकारी पनि गराउँछु। यो धन पोको सेट गाजर फेरि अहिले सिद्धिएको छ, अब म भोलिबाट बनाउन जान्छु। त्यो जडीबुटी सबै मैले गमलामा, बोरामा, ड्रममा, ड्रम काटेर रोपेको छु। अब कति खोज्न जानु गाजरको लागि भनेर। अनि हजुरहरूलाई चाहिँ म यो कहाँ कहाँ पाइन्छ भनेर धेरै भक्तहरूले सोध्नु भएको छ। अब मैले लिस्ट पनि लेखेर ल्याएको छु। अब यो पोखरामा चाहिँ हजुरहरूले जेडी कलेक्सनमा हो। जेडी कलेक्सनमा चाहिँ उहाँको नम्बर छ 9856055509मा फोन गर्नुभयो भने तपाईँले धनस पोको, शक्ति अस्त्र, गाजल अनि चारै किसिमका धुपहरू पाउन सक्नुहुन्छ। अनि फेरि पोखरामै चाहिँ पोखरामै हुनुहुन्छ भूपेन्द्र खत्री हुनुहुन्छ। भूपेन्द्र खत्री, उहाँको चाहिँ मोबाइल नम्बर छ 980558 58 अनि 67428 छ है उहाँको नम्बर चाहिँ। अनि त्यसपछि फेरि आएर काठमाडौँकै तपाईँको घरमा मात्रै पाउने हो कि के गर्ने भनेर अस्ति मलाई उहाँ के अरे यो नेपाल टारबाट फोन गर्नुभएको थियो है। नेपाल टारमा बस्ने, गङ्गुमा बस्ने, बालाजुमा बस्नेहरूलाई चाहिँ धेरै उताबाट फोन आएको र मैले अनि त्यहाँनिर शिव गुरुले चाहिँ म राखिदिन्छु नि नानीको धुप भनेर उहाँले राख्नु भएको छ। एक महिना पुग्यो, अस्तिको जेठको 9 गते कि असारको 9 गते, असारको 9 गते, आज कति गते हो, असारको 9 गते भएर राखिदिनु भएको छ।
आज आज हजुर हजुर।
उहाँ शिव गुरु हुनुहुन्छ। शिव गुरुको चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ हजुरले त्यहाँ पाउन सक्नुहुन्छ 9851206947मा फोन गर्नुभयो भने पाउन सक्नुहुन्छ है त। म फेरि फोन नम्बरहरू रिपिट गरिदिन्छु है हजुरहरूलाई। अनि त्यसपछि फेरि पूर्वमा इटहरी, अनि उहाँ चाहिँ भूपाल गोरागाई हुनुहुन्छ इटहरी। उहाँले नि 1 महिना 2 महिना भइसक्यो धुपहरू लगिरहनु भएको छ र पनि सोध्दै हुनुहुन्थ्यो मलाई, पूर्वाञ्चलबाट धेरै आइरहेको थियो, झापा, मोरङ, सुनसरी के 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 भनेर आइरहेको थियो। अनि मैले उहाँ भनेर नम्बर दिएको थिएँ र म आज चाहिँ मिडियामै भनिदिन्छु। उहाँको चाहिँ कन्ट्याक्ट नम्बर छ 9701161863 छ है। अब म फेरि रिपिट गरिदिन्छु है हजुरहरूलाई। पोखरामा हजुरहरूले जेडी, यो जेडी कम्पनी चाहिँ अब यो 4 गतेबाट ओपनिङ छ। धुप चाहिँ उहाँले भित्रभित्र धेरै बिक्री गरिसक्नुभयो। जेडी कलेक्सन हो, उहाँको कन्ट्याक्ट नम्बर चाहिँ 989856055509मा सम्पर्क गर्नु। धुपहरू टन्नै गएको छ, धन्स पोको गाजर सबै गएको छ है, उहाँहरूलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। अनि फेरि पोखरामा चाहिँ राम बजार भन्नुभएको छ।
राम्रो।
राम बजार पोखरा भूपेन्द्र खत्री हुनुहुन्छ। 9805867428मा फोन गर्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ। त्यसपछि आएर फेरि काठमाडौँमा शिवगुरु 9851206947मा फोन गर्नुभयो भने तपाईँहरू त्यहीँबाट पाउन सक्नुहुन्छ। त्यसपछि आएर आयो इटहरी पूर्वाञ्चल, अनि भूपाल गुरागाई इटहरी, 9701161863 मा फोन गर्नु भने पाउन सक्नुहुन्छ। ल हजुरको सहयोग हजुरले यति राम्रोसँग मन पराइदिनु भएको छ। मैले त ख्याल ख्यालमै गराएको थिएँ, अब 19 वर्ष प्रकृतिसँग कनेक्टेड भएर गरेको धेरैको राम्रो भएको छ। लगेर हेर्नुहोस्, यदि तपाईँलाई राम्रो भएन भने फेरि फिर्ता पनि है, फिर्ता पनि छ, फिर्ता पनि गर्न सक्नुहुन्छ है, फेरि फिर्ता पनि गर्न सक्नुहुन्छ। यो म लिन्छु फिर्ता है। अनि त्यसपछि आएर हजुरको धुपहरू बलेन ओरेन केही भएन भने कतिवटा बलेको छैन, किन एकै पार्ट बलेन त्यो पनि भन्नु, यो पनि म तपाईँलाई बेहोर्छु है। किनभने सबैको पैसा परेको छ, यस्तो मनी क्राइसिस भएको बेला तपाईँको पैसा त्यसै आएको छैन होइन, मैले दिन्छु हजुरलाई। किनभने काम गर्नु सबैलाई राम्रो गरेर जाने, मर्दाखेरि आनन्द भएर जाने मेरो इच्छा छ है।
भनेपछि कुनै चिजले माताजीकोबाट लिनुभएको कुनै चिजले काम गरेन भने पैसा फिर्ता, कुरा यति हो।
पैसा फिर्ता एकदमै एकदमै, किनभने कसैलाई मन दुखाएर, कसैलाई कर लाएर, कसैलाई दबाबमा पारेर होइन। किनभने लानुहोस्, तपाईँलाई यस्तो हुन्छ कि यो लाँदा राम्रो हुन्छ कि भनेर लानुभयो, तपाईँलाई भएन भने पनि भन्नुहोस्, म फिर्ता लिन्छु है। तर धेरैलाई राम्रो भएको छ। यसमा फेरि 3 एटम छ है, यो एक थरी एक एटम, त्यसपछि आएर यसमा एक थरी दुईवटा एटम, यो एक थरी एक एटम, त्यसपछि ठुलो खड्गोलामा चाहिँ सम्पूर्ण धन धान्य समृद्धि पोको हेर्न, भगवान् फेरि कस्तो दिएको नाम पनि है। यो चाहिँ धन पोको सेट, यो चाहिँ खुल्ला सेट होइन। अनि त्यसपछि अब यो लगेर टक्क तपाईँको खड्को छ मात्रै भनेर राखे पनि भयो, नारायण मन्दिर छ, अरू कामधेनु गाई छ भनेर राखे पनि भयो। यो चाहिँ मैले जगाइसकेको छ होइन। अनि यो अरू चाहिँ मैले यसमा पूजा गरेर पठाउने हो होइन, तपाईँ आफै पूजा गरेर राख्नुहुन्छ भने सही। र पछि तपाईँलाई केही भयो मन परेन भने पनि पैसा फिर्ता छ, कसैको मन दुखाएर राख्नु हुँदैन। खुसी भएर जे चिज पनि खुसी हुने हो है, एकदम खुसी भएको मनपर्छ मलाई, सबैले खुसी भएको मनपर्छ
ओके। माताजी, अस्ति हामीले अन्तर्वार्ता गर्ने क्रममा हजुरले भन्नुभएको थियो कि हरेक मन्दिरमा जान्छु, त्यहाँ भगवान्हरू रोइरहेको देख्छु भन्नुभएको थियो। अनि मान्छेहरूले के कमेन्ट गरेका थिए भने नि सोधिरहेको थिएँ क्या, जस्तै भगवान्ले नै हामीलाई रक्षा गर्नुपर्ने ठाउँमा भगवान् नै रोइन्छन् भने त्यो कसरी सम्भव हुन्छ भनिरहेका थिए कि यसको बारेमा भनिदिनु न।
एकदमै एकदम एकदम राम्रो प्रश्न गर्नुभयो, प्रकृतिसँग कनेक्टेड भएको। म हजुरलाई आफ्नै परिवारको उदाहरण दिन्छु ल।
हुन्छ।
तपाईँ एउटा आमा बन्नुभयो, तपाईँले छोराछोरी जन्माउनु भयो, तपाईँले के आफ्नो स्वार्थ छैन? छ नि।
अफकोर्स हुन्छ,
आश छैन? छ नि। हो, अब त्यो छोराछोरीले तपाईँलाई हेर्दैन, तपाईँलाई मार्न खोज्छ, काट्न खोज्छ भनेदेखि त्यो छोराछोरीदेखि तपाईँ रुनुहुन्न?
रोइन्छ नि।
रुनुहुन्न? हो, यो प्रकृतिले पनि त सबै चिज अटाउनलाई चाहिँ होइन, सबैलाई अटाउन। आज तपाईँ चाहिँ जे हामी मनुष्यले जे पनि गर्ने, प्रकृति दहन गर्ने, प्रकृति मास्ने, केही केही चुराहरू छ, केही कुराहरू बाहिर छ भनौँ न, हात्तीहरू होइन, हात्ती एउटा म यो मिडियाद्वारा के भन्छु भने यो जू पनि हटाउँ क्या। अब यो जू छ नि नेपालको जाउलाखेलमा, यो त्यहाँ धेरै पशु पन्छीले दुःख पाए क्या।
हजुर हजुर। ए, जू राख्नु राम्रो होइन।
राम्रो बाघलाई त कति एरिया जग्गामा पो राख्ने हो त, पुचुक्क राखेको छ, न त्यसले के गर्न डुल्न पाउँछ, यता गयो ठोक्कर, उता गयो ठोक्कर। पशु पन्छीले खुल्लामा राख्नुपर्छ। जू भने कति बिघा जग्गामा जू भयो क्या, कि अन्यन्त्र सारियोस्। ती पशु पन्छीले दुःख पायो भने हामीलाई सृष्टिलाई गाह्रो हुन्छ। त्यही भएर मन्दिर जानु, मन्दिरहरू देवी देवता रुइरहनु भएको छ भन्दाखेरि तपाईँहरूका जस्तै कुसन्तान जन्मियो भने, धरती आमाका नि कुसन्तान जन्मे, धरती आमा रुइरहनु भएको छ, देवी देवता रुइरहनु भएको छ, खोला नाला के कञ्चन खोला बग्नु पर्ने तपाईँको मलमूत्र बग्नलाई गङ्गा जन्मिया हो। तपाईँले हया तपाईँको घर बङ्गाला ग्रेड नाइट छ, यस आराम छ, सबै सेटल छ, एकदम लग्जरी घर छ, लग्जरी कार छ, तपाईँलाई हया गु मुत चाहिँ खोलामा हाल्दा अनि गङ्गामा रुन्नन् हो। अनि तपाईँलाई एउटा बालकलाई जन्माएर हुर्कायो बढायो, अनि 10 धारा दुध खुवायो, अनि पढायो लेखायो, यो आमै ठिक छैन भनेपछि त आमा रुन्नन् हो। त्यही भएर अनि प्रकृति दहन भइरहेछ, प्रकृति मासिया छ।